हामी जानुपर्ने चाहिँ ऊ माथि, ऊ यहाँनिर, मेरो घर चाहिँ ऊ यहाँनिर हो। के गर्नु मार्छ यस्तो हजको यस्तो गर्मी उकाली ओह्राली सकिन्छ त सकिँदैन नि त।
सक्दैन। के
भाइ कस्तो भइरहेछ भन त?
गाह्रो।
धेरै गाह्रो छ हो।
पार।
Hello, welcome to my vlog. अनि अहिले चाहिँ हामी चाहिँ मामा घरबाट चाहिँ आफ्नो घरतिर जान लाग्यो। सो बाटोमा हिँड्दैछौँ। अगाडि चाहिँ बाबा र भाइ चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ पछिबाट चाहिँ भिडियो बनाउँदै जाँदै। मामा घरदेखि चाहिँ मेरो घर जानलाई चाहिँ 2-3 घन्टा लाग्छ। उतादेखि आन्टी पनि आउनु लाग्नु भएको छ, सामानहरू धेरै भएर चाहिँ उता आन्टीलाई पनि बोलाएको। जस पहिलाभन्दा चाहिँ आजभोलि चाहिँ धेरै विकास भएको छ हाम्रो गाउँठाउँमा। सो अहिले चाहिँ हामी भाइको पसलमा जाने, त्यही छ हाम्रो सामान, त्यहीबाट चाहिँ बोकेर जाने। किन हाँसिरहेको के भाइ? कुनै जोक सुनिरह मलाई? हेलो बुवा, वाट्सअप, हेलो ब्रदर। दामी बनाएको छ है आम्मा स्कुल त। अहिले चाहिँ हामी सामानहरू लिएर चौतारीमा हावा खाँदै बसिरहेको छौँ।
बिरुवा लगिहाल्छु।
बाबा भाइ हुनुहुन्छ।
लग्छु।
लाग्छ अरे, म लाग्छु कि पर खोलासम्म। तपाईँ कहाँ राख्नु भएको छ आन्टी? मनएर चरक चरक पारिन्छ कि। हामी यो बिसाउना यहाँ बिसेर हामी जानुपर्ने चाहिँ ऊ माथि, ऊ यहाँनिर, मेरो घर चाहिँ ऊ यहाँनिर हो। आन्टी हुनुहुन्छ। हामी चाहिँ त्यो उकालो चढेर सिधै माथि टपमा जानुपर्छ। जुन ऊ माथि टपमा छ त्यो चाहिँ मेरो घर हो। अझै बुवाले चाहिँ पानी खानु हुँदैन। यो चाहिँ घट्टा है। हामी यहाँ गाउँमा चाहिँ यसैमा पिसेर खान्छौँ, तर सहरमा चाहिँ मिल हुन्छ। हामी यस्तै पानीबाट चाहिँ सप्लाई भएर यसमा पिस्छ, अनि मकै गहुँको चाहिँ पिठो बनाएर खाइन्छ।
कालो बाउलो गरेको छु नि।
बिसाउनामा भारी बिसाउँदै चिसो चिसो हावा खाँदै।
2-3 दिन गइरहेको छु। पानी पर्दैन होला म त काम गर्ने सक्दैन।
के गर्नु मार्छ यस्तो हजको यस्तो गर्मी उकाली ओह्राली सकिन्छ त सकिँदैन नि त।
के
भाइ कस्तो भइरहेछ भन त, भन त?
गर्दैन।
गाह्रो।
धेरै गाह्रो छ हो।
पार।
गाउँ भनेको गाउँ हो, गाउँ भइहाल्छ नि, हो कि भन त? मान्छेले भन्छन् कि ए तिमी त सहरमा बस्छौ के काम गर्न सक्छौ होला भनेर क्या, तर बुझ्ने मान्छेले बुझ्छ होइन भाइ, हामी कतिको मेहनती छौँ भनेर।
यहाँ र उतादेखि हो ल्याएको उपारी।
अनि त्यही भएर हामी चाहिँ जस्तो ठाउँमा भए पनि रमाउन जानेछौँ, त्यही हो।
पार डाँडो
हो किन भए भन्नु त?
सहरमा बसी सहरको चलन गर्ने, गाउँ आएपछि गाउँको घाँस दाउरा बारी बारी बोक्ने। सो मेरो भाइ पनि त्यही हो, हो कि नै भाइ भन त।
हो।
अनि क्रिसमस
यस्ता रुखमा चढ्ने हो, घाँस काट्ने हो निसन, त्यो निसन।
अन्त
हजुर।
यस्ता उफ्रिने हो।
जाम जाम जाम।
बाबा हुनुहुन्छ,
बाबा हैरान पर्यो।
के गर्नु बाबा यस्तो त हो, वर्षमा एकचोटि गाउँतिर आइन्छ, त्यो पनि मरिमरि, त्यही पनि केही छैन, गर्नुपर्छ लाइफमा त स्ट्रगल गाह्रो छ, आइया भइहाल्छ।
कति बजीदेखि हिँड्यौँ त्यहाँदेखि हामी 6 बजीतिर।
सो अब चाहिँ हामी चाहिँ पुग्ने लाग्यो। आन्टी घर आउन चाहिँ 5 मिनट छ, अनि हाम्रो घर आउनलाई चाहिँ त्यस 15 मिनट भनौँ। सो सबैले चाहिँ किप वाचिङ।
यस्तो हालले त अब आधी घन्टै लाग्छ।
यो उकालो के साह्रो उकालो हो कि, उकालोमा त आन्टीको घर चाहिँ आइयो। उकालो चाहिँ यस्तो उकालो पुरै हँस्यौँ फस्यौँ, सासै फेर्न गाह्रो, त्यो माथि भारीसँग त उकालोमा त सकिँदैन। अब यी आन्टी घरमा बसेर त्यसपछि पानी सानी खाएर फेरि हाम्रो घरतिर लाग्छौँ। यो चाहिँ आन्टीको घर है।
ऊ पर
तल बस्नुहुन्छ,
उता पर होला,
सामान चाहिँ कहाँ राख्ने कि? सामान त यहाँ बसाल्छु म त।
उता होला नि।
तल हो कि
अरे
अरू त उही आशुपति काम गर्नुहुन्छ क्या? बल्ल बल्ल आयो,
सकिन्न हजुर।
किन सकिन्न, सकिन्छ नि। हाम्रो घर चाहिँ ऊ त्यहाँनिर है, त्यहाँनिर ऊ त्यहाँ जानु छ चाहिँ यहाँबाट 10 मिनट जति लाग्छ होला सायद। बुइ बुइ नमस्ते।
नमस्ते नातनी, आयौ आइजाऊ।
हजुर उकालोमा पनि सकिने सकिने गर्नु भएको छ कि बुइ?
के जुन सके त?
हाँ झोला झन्डा अँध्यारो देखाएको छु त।
ए डोला होला, म त के चिन्न जुन म गइजाने हम पन्ना बदा उडी लग्छु।
बस्नु के बुइ? बाफरे।
पचल जब आऊ के भित्रै
अँ यो बाहिर कस्तो गर्नु भएको छ आन्टी?
आइजाऊ बा।
होइन बाहिरै बस्नुभयो, त्यही भाइ त्यहाँनिर हुनुहुन्छ।
खै बाबै काटी बाहिर बसाउला न यहाँ बोतल किन जाबै सक्नु
छैन होला। बल्ल बल्ल आन्टीको घर पनि आयो। अब एकछिनपछि यहाँ रेस्ट भएर चाहिँ फेरि आफ्नो घरतिर जान्छौँ। किनकि आज मलाई चाहिँ बिहानदेखि नै सन्चो पनि छैन, त्यही पनि के गर्नु, आइसकेपछि आफ्नो घर पनि आउनु पऱ्यो होइन। अब मामा घरदेखि चाहिँ हामी चाहिँ आफ्नो घर बुढी बाजेले चाहिँ भेट्न आएछौँ। पुरै रुगा लागेर कस्तो आँखाबाट कस्तो आँसु आएर चाहिँ कोही साइड अब घोराइमा बसेको, अनि यहाँ आउँदा चाहिँ चिसोले पनि होला। हामी चाहिँ बल्ल बल्ल घर आइसकेछौँ। बजारलाई चाहिँ प्र्याङ्क गर्नु भनेको पट्ट भन्नु के। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त, को हुनुहुन्छ? नमस्ते माधव।
ए
ओहो, यिनीहरू आन्दैछन् त, शिशिरहरू आन्दैछन् त।
खोइ
के लिउ बा? यस्तो लिन।
त्यो वचन लागेको
शिशिरहरू आन्दैछन् त।
अहिले त
अयो
को आयो बा?
ठुलो बाबा दिदी म।
फुलबार दिदी सब आयो।
आउनु।
ठुलो छ कि क्या हो? ठुलै लाभै पार्टी क्या, अरे लाभै गरेर के ठुलै पार्टी ठुलो बाबा नाम छ।
अँ
ए यहाँ पूजा गरेर लाएको के हो कोही?
ओइ।
म त है
दादा आयो।
हो त्यता
दादा के होला? अङ्कल फुपू।
तिम्रो बोतल चलो माथि।